चारजना मान्छे बेपत्ता पारेको कुरा आएको त कहाँ, त्यो त अब बलात्कारको कुरा त त्यति बेला आयो, त्यति बेला सेलाएर गयो। अब यसलाई त जता लगे पनि जाँदो रहेछ। अब त्यो खेतबारी हो, आश्रमबाट 300 मिटर टाढो र 5 रोपनी जग्गा, र त्यहाँ चाहिँ नि खुरुखुरु एउटा सुराकीले त्यहाँ पुर्याइदियो कि यहाँ नै गाडेको हुनसक्छ भनेर। र त्यो नुनको पोका त जो मान्छेले अनुसन्धान मतलब सिआइबीलाई त्यहाँ लग्यो सुराकी गरेर, तिनीहरूले गाडेको होलान्। तर यो पत्र पत्रिकामा, मिडियामा, अनलाइन खबरहरूमा जो आइरहेछ त्यो चाहिँ हत्याका कुराहरू आइरहेछ, बेपत्ताको कुरा आइरहेछ। अब बाटोमा कोही हरायो भने त्यसको जिम्मेदारी धर्मगुरुले, धार्मिक संस्थाले लिन्छ र फेरि एउटा धार्मिक द्वन्द्व गराएर साम्प्रदायिक जातीय द्वन्द्व गराउने जुन खालको एउटा माहौल खडा गर्दैछ नि त, यस्तो यौन हिंसा गर्छ र हत्या बलात्कार गर्छ र यसमा के भनेदेखि मान्छे बेपत्ता पार्यो भन्ने आरोपलाई कुन चाहिँ सध्य मान्छेले स्वीकार्छ? यो त पागलले मात्रै भन्न सक्छ। गुरु गुरु आमासँग हुनुहुन्छ, आफ्नो बाल गुरुसँग हुनुहुन्छ, सयौँ भक्त सँगसँगै एउटा गोठ जस्तो कटेरामा कुटीमा बस्नुभएको छ जङ्गलको माझमा, त्यस्तो ठाउँमा यौन हिंसा भयो भनेर आरोप लगाउने, उहाँले कुनै हत्या गर्नुपर्ने पनि छैन, यौन हिंसा गर्ने सम्भावना पनि छैन। पुरा साथ सतो गरेर त हामी आफै गएर उहाँ चाहिँ नि सबै आश्रमहरू देखाएको छौँ।
मणि लामाज्यू, हजुरलाई PNP खबर.कममा स्वागत छ।
तपाईँलाई धन्यवाद छ।
आराम हुनुहुन्छ?
आराम छु।
अहिले पछिल्लो समय त निकै व्यस्त हुनुहुन्छ तपाईँ,
व्यस्त गराएको छ, म आफै व्यस्त भएको होइन, मलाई बनाइदियो कि व्यस्त।
विशेष गरेर बोधिश्रवण धर्मसङ्घको तपाईँ संस्थापक अध्यक्ष, तपाईँकै सङ्घको धर्मगुरु रामबहादुर बम्जन यति बेला देशव्यापी अन्तर्राष्ट्रिय रूपमा समेत चर्चा परिचर्चा साथसाथै विवादित बन्नुभएको छ नि।
यो चाहिँ के भनेदेखि अब यो विवाद जो ल्याएर जो चर्चा ल्याएको छ राम्रो कुरा छैन। त्यसैले गर्दाखेरि अब हामी त के भन्दैछौँ भने बोधिश्रवण धर्मसङ्घको तर्फबाट गुरुको अमृत वचन अनुसार सबै सङ्घ भक्त अनुयायीहरूलाई होइन मैत्री भावले पेश हुनुहोस्, शान्तिमय ढङ्गले प्रस्तुत हुनुहोस्, होइन एकदम चाहिँ नि संयमता अपनाउनुहोस्। र यो चाहिँ नि धर्म बिचमा चाहिँ नि एउटा चाहिँ नि भनौँ न यो उत्तेजना फैलाएर धार्मिक चाहिँ नि द्वन्द्व सिर्जना हुन सक्दछ र साम्प्रदायिक द्वन्द्व भयो भने राष्ट्रलाई फाइदा छैन, जनतालाई फाइदा छैन, देशलाई फाइदा छैन, कसैले पनि फाइदा छैन। यस्तो कसैलाई पनि फाइदा नहुने काम गर्नु हुँदैन। कसैले आरोप लगायो भन्दैमा त्यो सत्यता छैन। त्यो आरोप जसरी आरोप आयो त्यसरी नै जान्छ।
रामबहादुर बम्जनको आश्रममा बस्ने आनीहरूलाई चाहिँ यौन हिंसा गरेको, बलात्कार समेत गरेको विषय त बाहिर आएछ नि, पीडित पक्षले त आरोप लगाउनु भएको छ नि त।
अब बनी बनाउको आरोप आयो, त्यसको खण्डन पनि भयो, त्यो खारिज पनि भइसक्यो, त्यो त विवादको विषय नै छैन अहिले त। फेरि अहिले त चारजना मान्छे बेपत्ता पारेको कुरा आएको त कहाँ, त्यो त अब बलात्कारको कुरा त त्यति बेला आयो, त्यति बेला सेलाएर गयो होइन।
अहिले पछिल्लो समय उदयपुरका अहिले पछिल्लो समय मकवानपुरका सञ्चलाल वाइबा उहाँको चाहिँ हत्या गरिएको, सिन्धुपाल्चोक स्थित बाँडेगाउँको आश्रममा चाहिँ हत्या गरिएको भनेर सिआइबीले पनि अनुसन्धान थाल्यो। त्यसमा चाहिँ शङ्कास्पद रूपमा नुनको प्याकेटहरू पनि फेला परेको छ नि। अलिकति यो घटना चाहिँ बिस्तारै बिस्तारै झन् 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 रहस्यमय बन्दै गइरहेको अवस्था छ।
अब यसलाई त जता लगे पनि जाँदो रहेछ। अब त्यो खेतबारी हो, आश्रमबाट 300 मिटर टाढो र 5 रोपनी जग्गा, र त्यहाँ चाहिँ नि खुरुखुरु एउटा सुराकीले त्यहाँ पुर्याइदियो कि यहाँ नै गाडेको हुनसक्छ भनेर। र त्यो गरामा खन्दाखेरि नुनको प्याकेट हो नि, खाली प्याकेट 2015 लेखेको आयोडिन नुनको फेला पर्यो भन्ने कुरा आयो। अनि त्यो कसरी फेला पर्छ? त्यो त घर पनि होइन, बारी पनि छैन, मतलब त्यो घुर्यान पनि होइन। र त्यो नुनको पोका त जो मान्छेले अनुसन्धान मतलब सिआइबीलाई त्यहाँ लग्यो सुराकी गरेर, तिनीहरूले गाडेको होलान्, नभए त्यो त त्यहाँ हुने ठाउँै होइन। र नुनको पोकासँग फेरि यो बेपत्ता पारिएको भन्ने जुन आरोप आएको छ त्योसँग केही सरोकार पनि राख्दैन।
बेपत्ता भन्दा नि वाइबाको परिवारले त आफन्तले हत्या नै भएको दाबी गरेका छन्।
हत्या भएको दाबी गरेकै छैन। उजुर उहाँले निवेदन के दिनुभएको छ भने सूचना यसरी के भनेदेखि महासम्बोधि धर्मसङ्घ गुरुको आश्रममा जाने आउने गर्दै थियो र अब यो 72 सालदेखि चाहिँ सम्पर्क विच्छेद भयो र हामीले कतै खोज्दा पनि भेटाइएन भनेर भर्खरै होइन त अहिले प्रहरीमा चाहिँ नि उहाँले निवेदन दिनुभएको छ कि मेरो बेपत्ता भएको बाबु चाहिँ खोजबिन गरी पाऊँ भनेर उहाँले खालि अनुरोध मात्रै गरेको छ सरकारलाई। त्यो कसैमाथि आरोप पनि लाउनु भएको छैन, हत्या नै भइहालेको भनेको पनि छैन। तर यो पत्र पत्रिकामा, मिडियामा, अनलाइन खबरहरूमा जो आइरहेछ त्यो हत्याका कुराहरू आइरहेछ, बेपत्ताको कुरा आइरहेछ। त बेपत्ता भयो, कसैको बाउ बेपत्ता हुन्छ, हराउँछ भने खोज्नु त पाउँछ नि बाबा। त्यो खोज्ने निकाय त छ नि, सरकार छ, हामी पनि छौँ, सहयोगी भूमिका गर्छौँ भनेकै छौँ नि। अब त्यसमा चाहिँ नि यसलाई किन इस्यु बनाउनु पर्यो? यो त सधैँ भइरहने कुरा हो। अब रह्यो कुरा के भने अब एउटा धार्मिक स्थलमा लाखौँ मान्छे आउँछन् जान्छन् गुरुको दर्शन गर्नलाई, अब त्यसको रेकर्ड पनि राखिँदैन। अब उहाँ त चेलाको रूपमा बसेको पनि होइन, सङ्घको रूपमा बसेको पनि होइन। भनेपछि उनीहरू त के भनेदेखि एउटा आउने जाने क्रममा आयो होलान्, गयो होलान्। अब बाटोमा कोही हरायो भने त्यसको जिम्मेदारी धर्मगुरुले, धार्मिक संस्थाले लिन्छ र।
यसरी अब हत्या, बलात्कार, बेपत्ताको कुराहरू आइरहँदा जति पनि पीडित पक्ष छन्, हावा नचली त पात हल्लेन होला नि।
यो कहिले कहिले हावा पनि तल चाहिँ के भने बोटै हल्लाइदिने आउँछ कि। अब तल चाहिँ बोट कसैले हल्लायो भने त हातमा माथि पात हल्लिन्छ नि। अब त्यो त हावाले हल्लाएको त भन्नु मिलेन।
कसले चाहिँ गरिरहेको छ त तपाईँको भनाइअनुसार यो के को लागि गरिरहेको छ?
यो नेपाल र नेपालीको मेलमिलाप नचाहने, एकता नचाहने, नेपालको शान्ति र समृद्धि नचाहने यस्ता तत्त्व पनि छन् त अदृश्य रूपमा। उनीहरू त निशाचरको रूपमा खेलिरहेका छन्, दिवाचरको रूपमा खेलिरहेका होलान्। अब यो त अनुसन्धानको विषय, अध्ययनको विषय छ नि त। नेपालमा एउटा माओवादी द्वन्द्व 10 वर्षको द्वन्द्वको घाउ खटेरा निको भइसकेकै छैन, त्रास अझै पनि बाँकी छ। फेरि एउटा धार्मिक द्वन्द्व गराएर साम्प्रदायिक जातीय द्वन्द्व गराउने जुन खालको एउटा माहौल खडा गर्दैछ नि त, संविधान भन्दा बाहिर गएर संविधानले भन्छ कि कुनै जाति वर्ग समुदायलाई ठेस पुग्ने, आघात पुग्ने, घृणा द्वेष फैलाउने काम गर्नु हुँदैन, कुनै धर्म विशेषको विषयलाई लिएर उत्तेजना फैलाउनु हुँदैन। फेरि उत्तेजना फैलाउने काम चाहिँ नि आइरहेछ बारम्बार मिडियामा। यो किन जरुरी छ? यो त नेपालीको हितमा हुने कुरा हो नि त। अब नेपालमा जन्मेको गुरु नेपालमै चाहिँ त्यत्रो कठोर महात्याग गरेर ध्यान तपस्या गरेर ज्ञान प्राप्त गर्नुभयो, बोधि मार्ग दर्शन र मैत्री धर्म प्रतिपादन गर्नुभयो। उहाँले निर्माण गरेको, उहाँले प्रतिपादन गरेको वेदले होइन देखाएको बाटो र मार्गमा र धर्ममा आज विश्वव्यापी रूपमा चाहिँ चर्चा पाएको छ, बहसको विषय भएको छ।
बहसको विषय भन्दा निकै नै आलोचित बन्नु पुगेको बोधि श्रवण धर्म सङ्घ, तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, यो सङ्घ पनि विवादित बन्यो, साथसाथै धर्मगुरु रामबहादुर बम्जन पनि एकदमै आलोचित बन्न पुग्नु भएको छ।
163 देश
कसरी चर्चा परिचर्चा मात्रै भयो त?
होइन, आलोचित त उहाँको 163 देशमा त सङ्घ भक्तले त्यहाँको सम्बन्धित देशको कानुनअनुसार शाखा दर्ता गरेको छ। बोधिश्रवण धर्म सङ्घको करोडौँ करोडौँ चाहिँ भक्त सङ्घ छ। विश्वविद्यालयको प्रोफेसरहरू चाहिँ के भने ज्ञान आर्जन गर्नुको लागि अध्ययन अनुसन्धान गरिरहेको छ। यतिका मान्छेहरू लागि परेको छ। र यहाँ अहिले एकाएक चाहिँ कुनै देशमा यस्तो चर्चै भएको छैन, त्यस्तो नकारात्मक चर्चा र गुरुलाई विवादमा तानेर धार्मिक द्वन्द्व फैलाउनको लागि एउटा जातीय र साम्प्रदायिक चाहिँ घृणा फैलाएर द्वन्द्व मचाउनको लागि जुन किसिमको माहौल खडा हुँदैछ, यो त राम्रो कुरा होइन कसैको लागि।
विवादित बनाउनको लागि मात्रै यसो गरियो। जुन किसिमले बाहिर आए घटनाहरू, बलात्कारको, यौन हिंसा लगायत बेपत्ता पारिएको, हत्या गरिएको भन्ने कुराहरू चाहिँ कपोकल्पित मात्रै हो भन्ने तपाईँको दाबी हो?
होइन, दाबी होइन, सत्य नै त्यही हो नि त। के भनेदेखि जो गुरु चाहिँ नि 6 वर्षसम्म निराहार निर्जल तपस्या गरेर ज्ञान प्राप्त गर्नुभयो, जुन गुरुले अहिले एक पैसा कसैसँग माग्नु भएको छैन, एक आना जग्गा माग्नु भएको छैन, त्यस्तो गुरुले होइन यस्तो यौन हिंसा गर्छ र हत्या बलात्कार गर्छ र यसमा के भनेदेखि मान्छे बेपत्ता पार्यो भन्ने आरोपलाई कुन चाहिँ सध्य मान्छेले स्वीकार्छ? यो त पागलले मात्रै भन्न सक्छ, सामान्य दिमागले त यो भन्नै सक्दैन, सोच्नै सक्दैन नि। हामी जस्तो एउटा घर गृहस्थी भए परिवार भएको मान्छे घर परिवारको बिचमा भयो भने त छोराछोरी श्रीमान भएको ठाउँमा, श्रीमती भएको ठाउँमा गर्लफ्रेन्डसँग राम्रोसँगले हात मिलाइँदैन, राम्रोसँगले बोलिँदैन। गुरु गुरुआमासँग हुनुहुन्छ, आफ्नो बाल गुरुसँग हुनुहुन्छ, सयौँ भक्त सँगसँगै एउटा गोठ जस्तो कटेरामा कुटीमा बस्नुभएको छ जङ्गलको माझमा, त्यस्तो ठाउँमा यौन हिंसा भयो भनेर आरोप लगाउने, आरोप लगाउँदैखेरि भइगयो।
अनि मान्छे धार्मिक स्थलमा चाहिँ आउने जाने मान्छे कहीँ हरायो होला, बेपत्ता हरायो होला, त्यो चाहिँ त्यो
सङ्घको संस्थापक अध्यक्ष तपाईँले जिम्मेवारी लिनु पर्दैन यो विषयमा?
म पुरा जिम्मेदारी लिन्छु। मान्छे हराएकै छैन, बेपत्ता पारेकै छैन, उहाँ चाहिँ यौन हिंसा भएकै छैन, त्यसको लागि त बोलेको भएको मैले भनिसकेँ त।
वास्तवमा के भएको हो त बताइदिनुहोस् न।
जसले नेपाल र नेपालीको हित चाहँदैन, जसले नेपालमा शान्ति र समृद्धि चाहँदैन, प्रगति चाहँदैन, त्यो तत्त्व र शक्तिले यस्तो खालको चाहिँ चलखेल गरिरहेको कारणले यो खालको मतलब माहौल खडा गर्ने काम भएको छ। कहाँ चाहिँ के भने कुनै पनि निवेदकले त महासम्बोधि धर्मसङ्घ गुरुलाई आरोप लगाएकै छैन र त्यहाँ के भनेदेखि कुनै बोधिसङ्घ धर्मसङ्घलाई चाहिँ आरोप लगाएकै छैन। हामीलाई चाहिँ के भनेदेखि यसरी बेपत्ता भयो भने खोजी पाऊँ भनेर आएको पनि छैन। एकैचोटि पत्रकार सम्मेलनमा आयो र के भएको रहेछ भन्ने बुझ्दाखेरि त निवेदन दिएको रहेछ। निवेदन के दिएको छ भन्दाखेरि हाम्रो मान्छे हरायो, बेपत्ता भयो र खोजिने खोजमेल गरी पाऊँ भनेर। अब खोजी पाऊँ, खोज तलास गरी पाऊँ त भन्न पाउँछ नि त बाबा, खोज्नुपर्छ। नागरिकको ज्यानधनको सुरक्षा सरकारको हो, हामी नागरिक समाजको पनि जिम्मेदारी हो, हामी संस्थाको पनि जिम्मेदारी हो। हामी सबै मिलेर खोजौँ न त कहाँ के भएको छ। लुकाएर पो हराएको भनेको हो कि लुकाउने मान्छे पो खोज्नुपर्ने हो कि? जसरी नुनको प्याकेट लगेर जसले पहिला माटोमा गाडेर पुलिसलाई चाहिँ दिग्भ्रमित बनाउने काम भयो।
सञ्चलाल वाइबाको जुन कुरा बाहिर आएछ नि, तपाईँलाई थाहा भएसम्म चाहिँ उहाँ कति समयसम्म बस्नु भएको थियो आश्रममा?
आश्रममा बसेकै छैन भने मैले भने आउने जाने यस्तो दर्शनको लागि आउने जाने काम चाहिँ गरेको भन्ने कुरा मैले पछिल्लो समयमा यो चर्चा विचर्चामा त्यति बेलाको तत्कालीन मान्छेहरूलाई सोधपुछ गर्दा उहाँ धेरै पटक आएको, धेरै पटक गएको भन्ने कुरा छ लामा ड्रेसमा। किनभने गुरुको चेला बन्नुको लागि त निलो ड्रेस लगाउनुपर्छ, रातो ड्रेस होइन, अन्य ड्रेस छैन, निलो ड्रेस हुनु पर्यो। त्यो त 71 सालदेखि मात्रै छ। 71 सालदेखि गुरुको चेला बन्न चाहनेलाई बाबुआमा अभिभावकको स्वीकृति सहमति लिएर फरम भरेर दस्तखत गराएर लिइन्छ, प्रवेश गराइन्छ। अनि धर्मशील पालना गरेन, 11 शील पालना गरेन, आचरण राम्रो गरेन भने फेरि त्यस्तो चाहिँ नि चेलाहरूलाई फेरि बाहिर पठाइन्छ, निष्कासन गरिन्छ अथवा घर पठाइन्छ। घर पठाउने बेलामा पनि बाबुआमालाई बोलाएर अभिभावकलाई जिम्मा लगाइन्छ, बगैँचा साथले फरम भरेर। त्यस्तो रेकर्ड चाहिँ हामीसँग छ। त रेकर्डै नभएको आउने जाने त पशुपतिको दर्शन गर्न आउने मान्छे कति छ त भन्नुहोस् त, कसले रेकर्ड राख्छ? मुक्तिनाथमा कति होलान्, कति बौद्धनाथमा कति होलान्, चाहिँ पशुपतिनाथमा कति होलान्, ती होइन। उहाँ चाहिँ भारतको चाहिँ के भनेदेखि तिरुपतिमा कति होला होइन। यो साध्य छैन, यो त के भनेदेखि यो सम्भव छैन। यसका मक्का मदिनामा कति हुन्छ, जेरुसलममा कति हुन्छ, उहाँ के भने के लुम्बिनीमा। अब यो त के भनेदेखि रेकर्ड त राख्नुपर्छ भने त सरकारले, राज्यले राख्नु पर्यो। अब हामीले राखेर एउटा धार्मिक संस्थाले कसरी सम्भव हुन्छ? फेरि यो धर्मगुरुलाई फेरि तान्नुपर्ने त विषय नै छैन। उहाँले कुनै हत्या गर्नुपर्ने पनि छैन, यौन हिंसा गर्ने सम्भावना पनि छैन र बेपत्ता पारे पनि छैन।
तपाईँले अघि भन्नुभयो धर्मगुरु रामबहादुर बम्जन शर्मा धेरै किसिमका ज्ञानहरू छन्, कस्तो कस्तो किसिमको ज्ञान छन्, उहाँलाई के भगवान मान्न मिल्छ त?
उहाँ भगवानै हो। हामीले भगवान कसरी भगवान हो भन्दाखेरि उहाँले मैत्री लिपि ल्याउनु भएको छ जो संसारमै छैन, र उहाँले मैती भाषा ल्याउनु भएको छ, 35वटा भाषा जो यहाँ संसारमा चलेकै छैन।
कसरी भगवान हुनु?
र उहाँले चाहिँ एउटा मैती धर्म प्रतिपादन गर्नुभएको छ जो सबैभन्दा पृथक र नौलो छ, जो संसारलाई एक गोलबन्द गराउने, एउटै धर्म एउटै संस्कृतिमा गोलबन्द गरेर यो चाहिँ के
यो विषय सर्वसाधारणहरू कसैलाई थाहा नै छैन।
यो प्रचार, यो त मैती धर्म पुस्तक निक्लिसकेको छ, पढ्नु पर्यो, पढ्नु पर्यो। उहाँ वेबसाइट छ रसाबाट चलेको चाहिँ नि मैत्री.info, त्यहाँ खोलेर हेऱ्यो भने गुरुको स्ववचनहरू सुन्न पाइन्छ। उहाँले चाहिँ के भने आत्मा परमात्मा अनात्माको के भने दर्शन ल्याउनु भएको छ। आत्मा छ, परमात्मा छ, परमात्माबाट सृष्टि भएको आत्मा हो, आत्माले सञ्चालन गरेको शरीर हो। यो चाहिँ नि आत्मा र परमात्मालाई फेरि जोड्ने चाहिँ धर्म हो र सेतु, आत्मा र परमात्मालाई जोड्ने सेतु नै धर्म हो। र अहिले अनात्माको कुरा गर्नु, अनात्मा भनेको जति पनि यो प्रकृतिमा देखिएको चाहिँ नि होइन, वनस्पतिदेखि लिएर चाहिँ नि यो सबै धरती आकाश हावा पानी पञ्चतत्व सबै अनात्मा हो। आत्मा परमात्मा यो यत्रो ठुलो दर्शन ल्याउनु भएको छ। आज यो सबै विभिन्न सयौँ देशमा विभक्त राष्ट्रलाई जरुरी छैन। यो धरती भनेको सबैको साझा हो, हावा साझा हो, पानी साझा हो, वनस्पति साझा हो, आकाश साझा हो, घाम जुन साझा हो। यो मान्छेको आत्मा एउटै हो, कुनै जातपात छैन। एउटा पशुको जात हुन्छ, अर्को के भनेदेखि मनुष्यको जात हो भने यो जातपातको विभेदहरू अन्त हुनुपर्छ। यो धर्म धर्ममा भएको भेद अन्त हुनुपर्छ, यो वर्ग वर्गको भेद अन्त हुनुपर्छ, राष्ट्र राष्ट्रको भेद अन्त हुनुपर्छ।
काला गोराको भेद अन्त हुनुपर्छ, होचा अग्लोको भेद अन्त हुनुपर्छ, सानो जात र ठुलो जातको भेद अन्त हुनुपर्छ र लिङ्गको भेद अन्त गरेर एउटा चाहिँ समतामूलक समाज निर्माण गरेर यसलाई चाहिँ मैत्री संसार बनाउने र यो कलियुग समाप्त पारेर सत्ययुगको पुनर्स्थापना गर्ने महान उद्देश्य लिएर यत्रो ज्ञान दिनुभएको छ। त्यस्तो ज्ञानी गुरुलाई यस्ता पोचा नाङ्गा कुरा गरेर होइन, यी थोत्रा मत्रा सबै चाहिँ जोड जम्मा गरेर गन्धहरू सबै जति चाहिँ नि गुरुको चाहिँ के भने त्यो पवित्र आत्मालाई छ्याप्ने काम गर्नुहुन्छ मनुष्यले, पाप लाग्ने डर छैन।
त्यतिको ज्ञान लिनुभएको रहेछ। अनि आश्रममा त धेरै समय भइसक्यो शिष्यहरू बस्नुभयो, उहाँलाई त सिकाउनु भएको रहेछ नि। यहाँसम्म कि रामबहादुर बम्जनले मुछेको जुठो खाना पनि खाएर बाँच्नुपर्ने शिष्यहरूले, त्यहाँ बसिरहनु भएका शिष्यहरूले त्यो कुरा बाहिर आएको छ।
अनि गुरुले त गुरुले त के भने मुछेर खाने हुन्न, धेरै खाना खानु भने 3 चम्चा होला। उहाँ 6 वर्षसम्म त एक सिता खाना नखाएर एक थोपा पानी नपिएर बस्नुभएको तपस्यामा त देश दुनियाँलाई थाहा छ। CNN, Al Jazeera, त्यसमा चाहिँ BBC, आज तक होइन, यो सबै चाहिँ जोग्राफी च्यानलमा अहिले पनि रेकर्डेड छ, के अरे च्यानल एजिया, यी सारा चाहिँ त्यति बेलाको नेपालको जति पनि पत्र पत्रिकामा हेरे हुन्छ तपाईँहरूले भने त्यस्तो खालको महान तपस्वीलाई र शिष्यहरूले किन ज्ञान पाएको छैन?
शिष्यहरूलाई चाहिँ किन ज्ञान बाँडिएन?
म पनि त शिष्य हो, मैले अज्ञानीको कुरा गरेको छु। तपाईँले 11वटा शील फरेर बताइदिउँ एक मिनटमा, मलाई कण्ठै गरिसक्यो 11 शील पालना गर्नु सर्वसाधारणले। म भन्छु तपाईँले धैर्यता लिनुहोस्। नाम रूप वर्ण लिङ्ग वर्ग, आस्था समुदाय शक्ति पद योग्यताको आधारमा भेदभाव नगर्नु तथा भौतिक र आध्यात्मिक भन्ने मतभेद त्याग्नु। भौतिक भनेको शरीर, आध्यात्मिक भनेको ज्योति, जो मतलब हरियो र पहेँलो कलरको छ आत्मज्योति भनेर। अब शाश्वत धर्म मार्ग र गुरुको पहिचान गरी सर्वधर्मको सम्मान गर्नु दोस्रो नम्बरमा। तेस्रो नम्बरमा असत्य आरोप प्रत्यारोप अवमूल्यन तथा अस्तित्वहीन वचन गरेर भ्रम नफैलाउनु। र चौथोमा भेदभाव र मतभेदको सीमाङ्कन गर्ने दर्शन वा बाटो त्यागी सत्य मार्ग अपनाउनु। पाँचौँमा जीवन रहन्जेल सत्य गुरु मार्ग अनुसरण गर्दै पाप कर्म त्यागी गुरुतत्त्वको समागममा सदा समाधिमा लीन रहनु होइन। छैटौँमा आफूले प्राप्त नगरेको तत्त्वलाई शब्दजालको व्याख्याले सिद्ध गर्न नखोज्नु तथा भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। सातौँमा प्राणी हत्या हिंसा जस्ता दानवीय आचरण त्यागी सम्यक आहार गर्नु। आठौँमा राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु। नौमा सत्य गुरुमार्ग अनुसरण गर्दै आफू लगायत विश्वलाई लाभान्वित हुने कर्म गर्नु। दसौँमा सत्यलाई उपलब्ध भई गुरुतत्व गुरुमार्ग गुरु रूप लिई सत्यलाई उपलब्ध भई गुरुमार्ग रूप लिई समस्त जगत प्राणीको निम्ति तत्त्व प्राप्त गर्नु। 11औँ नम्बरको शीलमा चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकन शीलहरू आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हुनु भनेर जब गुरुले यस्तो खालको 11वटा शील दिनुभएको छ, बुद्धले पञ्चशील दिनुभएको थियो, अब अहिले गुरुले 11वटा शील दिनुभएको छ। अब यहाँ मैले तपाईँलाई भने एउटै मैती भाषा विकास गर्नुभएको छ, मैती लिपि विकास गर्नुभएको छ, मैती धर्मको प्रतिपादन गर्नुभएको छ, बोधि मार्गको प्रतिपादन गर्नुभएको छ। यसो जल जमिन जङ्गललाई पल्युसन गर्नु हुँदैन, ढुङ्गा माटो उत्खनन गर्ने पाप गर्नु हुँदैन, यो सबै यो के भने जङ्गल मास्ने, डढेलो लगाउने, काटपात काट्ने काम गर्नु हुँदैन भनेर भनिरहन्छ।
यतिका लिपिहरू पनि उत्पादन गर्नुभयो, विभिन्न ज्ञानका कुराहरू, शील पनि उत्पादन गर्नुभयो। तर जति पनि आश्रम छन् त्यहाँ चाहिँ सर्वसाधारणलाई किन छिर्न दिइँदैन?
सर्वसाधारण त यहाँ चाहिँ नि स्कुल कलेज तपाईँको आफू सबैको अफिस छ नि त, आफ्नो रुल हुन्छ नि त्यसमा त, जता पायो त्यता मान्छे चाहिँ आऊ जाऊ त गर्नु दिँदैन, गर्नु दिन्छ त भनेपछि के कामले आएको भनेदेखि पर्मिसन लिनु पऱ्यो, गेटमा चाहिँ नाम लेखाउनु पऱ्यो, अनि के भने परिचय दिएर पस्नु त पाएकै छैन त। हुरुरु चाहिँ मान्छे चाहिँ थोरै त्यहाँ चाहिँ जङ्गलमा हिँडेको जस्तो त होइन, त्यो रुल छ नि त। सर्वसाधारणलाई जहाँ आउन नदिएको होइन, नआउन नदिएको भएदेखि लाखौँ लाखौँ मान्छेले किन दर्शन गर्न पाउँथ्यो? दर्शन जुन बेलामा खुल्छ त्यति बेला लाखौँ भक्त सङ्घहरू आएकै छन् र अरू बेलामा धार्मिक अभ्यास भइराखेको छ, ध्यानमा बसिराखेको गुरुहरू छ होइन, आफ्नो आफ्नो चाहिँ कुटी र स्थानमा, त्यसमा चाहिँ ध्यान भङ्ग हुने गरी सर्वसाधारण ग्वार ग्वार आएर नाच्ने गाउने गीत गाउने मेला बजार लगाउने त होइन नि त। भने अब स्कुल कलेज चाहिँ के भने कुनै पनि ठाउँमा जानुहोस् त तपाईँले चाहिँ त्यसै अनुमति दिन्छ, त्यहाँ गेट पाले बसेको हुन्छ, के को लागि आएको नाम लेखेर जानुपर्छ, कुनै तपाईँ एम्बेसीमा जानुहोस्, कुनै चाहिँ अफिसमा जानुहोस्, बिना अनुमति कोही जानै पाउँदैन। नियम त हुन्छ नि संस्थाको। अनि कसले भन्छ तपाईँले सर्वसाधारण छिर्नै दिएन भने कुन चाहिँ सर्वसाधारण आएर कम्प्लेन गर्यो? अब गुरु त त्यो मूर्ति त होइन, सधैँ गएर यसो फुलपाती राखेर ढोग्ने त होइन नि त। उहाँ त ज्ञान दिनको लागि ज्ञान जो परमात्मा सर्व
ठिकै छ, संस्थाको नियमले गर्दाखेरि सर्वसाधारणलाई जान त पाइएन। अब यतिका विवादहरू भए, चरम उत्कर्षमा पुगिरहेको बेला सम्पूर्ण देश विदेशको ध्यान एक ठाउँमा यही रामबहादुर बम्जनको विषयमा केन्द्रित भइरहेको बेलामा उहाँ चाहिँ कता हुनुहुन्छ, किन सार्वजनिक हुनु भएन अहिलेसम्म?
उहाँ नेपालमा हुनुहुन्छ, आफ्नो ध्यान तपस्यामा व्याग्र हुनुहुन्छ। उहाँले चाहिँ मैती भाषा र मैती लिपिको विकास गर्दै हुनुहुन्छ, चेलाहरूलाई सिकाउँदै हुनुहुन्छ, आफ्नो काममा निरन्तर हुनुहुन्छ। उहाँलाई यो आरोपले केही असर पर्दैन। उहाँले चाहिँ के भन्नुहुन्छ, गुरुलाई यसले केही असर पर्दैन, असत्य कुरा आउँछ जान्छ होइन। भाव आवेशमा आएर प्रतिवाद नगर्नु, सङ्घ भक्त अनुयायीहरूलाई भन्नु के भनेदेखि एकदम मैती भावले पेस हुनु, संयम त अपनाउनु होइन। कुनै चाहिँ धर्म गुरु, कुनै सङ्घ मतलब सरकार, कुनै पार्टी, कुनै राजनीतिक विशेषको शक्तिलाई असर हुने केही काम नगर्नु र कुनै शान्ति भङ्ग हुने क्रियाकलाप नगर्नु भन्ने अमृत वचन दिइराख्नु भएको छ। अनि कहाँ चाहिँ किन आउनु पर्यो उहाँले? आउनै किन पर्यो?
बोल्नु पर्दैन, जसरी विवादित हुनुभयो आफ्नो धारणा त राख्नुपर्छ नि, गल्ती गरेको होइन।
उहाँ नेता होइन नि, अनि उहाँ नेता होइन नि, किन बोल्नुहुन्छ? उहाँ त उहाँको बोली भनेको त दिव्य वाणी हो, अनन्तकालसम्म रहने मन सृष्टि रहँदासम्म कायम हुने वाणी पो दिनुहुन्छ, त्यस्तो दिव्य ज्ञान पो दिनुहुन्छ त। नेताले जस्तो हामीले जस्तो जहिलेसुकै बोल्ने त होइन नि। त्यस्तो खालको सिद्ध पुरुषहरूले, ऋषिहरूले त्यसरी बोल्नुहुन्छ, बोधिसत्वले त्यसरी बोल्नुहुन्छ, तपाईँले कल्पना गर्नुहुन्छ। यो यादी कुरामा लागेका छन्। यो चाहिँ नि के भनेदेखि अब किन धर्मगुरुको विरुद्धमा यसरी ज्याद छेड्दैछ?
तपाईँले चाहिँ के भन्नुभएको छ? तपाईँको त सम्पर्क हुन्छ, सम्पर्क हुँदाखेरि चाहिँ के भन्नुभएको छ यो पछिल्लो विषयलाई लिएर?
होइन, यो सबै मिथ्या हो, असत्य कुरा आउँछ जान्छ, नआत्तिनु र सङ्घ भक्त अनुयायीहरूलाई गुरु वचन भन्नु सुनाउनु, शान्ति र धैर्यताले काम लिनु। केही समय यस्तो रहन्छ, त्यो त्यत्तिकै अब खारिज भएर जान्छ। यसलाई चाहिँ यस्तो वाद विवादमा नलाग्नु, आफ्नो धर्म प्रचार गर्नु, आफ्नो जुन ज्ञान छ गुरुले दिएको किताबहरू छ त्यो पढ्ने पढाउने र जुन किसिमको चाहिँ हामीले गुरुले ज्ञान दिएको छ त्यो ज्ञान चाहिँ मनुष्यकोमा मनुष्य जगतमा प्रचार गर भन्नुहुन्छ, मनुष्य भन्नुहुन्छ नि हामीलाई। उहाँले मनुष्यलाई दिनुहोस्, मनुष्यलाई गुरुले जो ज्ञान दिएको छ त्यो ज्ञान चाहिँ तपाईँहरूले जति प्रचार गर्यो त्यति नै तपाईँहरूलाई पनि लाभ हुन्छ। र तपाईँहरूले गरेको कर्म र धर्मले गर्दा तीन पुस्ता मरिसकेको आत्माहरूले पनि मुक्ति मोक्ष पाउँछ र तीन पुस्ता भविष्यको सन्ततिले पनि सुख शान्ति समृद्धि पाउँछ, आनन्द पाउँछ, धर्म लाभ हुन्छ। त्यसले गर्दाखेरि गर्नुहोस्। तपाईँहरूलाई गुरुले सबै कुरा दिइसकेको छ, तपाईँलाई आत्मा राखिदिएको छ, जसको कलर पनि गुरुले बताइदियो कि दिइसक्नुभयो नि, मतलब हरियो र पहेँलो कलरको छ, जति जत्रो मान्छे छ त्यतै छ, त्यसले नै तपाईँलाई बोकेर हिँडिरहेछ। तपाईँ बोलेको पनि त्यही हो, देखेको आँखा देखेको पनि त्यही हो, तपाईँले नाकले सुनेर थाहा पाउने पनि त्यही तत्त्व हो, कानले सुनेर बुझ्ने पनि त्यही तत्त्व हो। जब तपाईँ त्यो ज्योति आत्मज्योति निस्केको दिन तपाईँ मरेको भन्नुहुन्छ, गुरुहरूले चाहिँ त्यसलाई रूप परिवर्तन भन्छ। आत्मा अजर अमर अविनाशी छ, शरीर आउँछ जान्छ, हिजो थिएन आज छ, भोलि रहन्न भन्छ।
एउटा कुरा, यी सबै कुरा गरिरहँदा जसरी गुरुले पढ्नु भएको छैन, विभिन्न लिपिहरू प्रतिपादन गर्नुभयो, सिलहरू निकाल्नुभयो, कसरी सम्भव भयो त यो?
यही त त्यसैले त परमात्मा भनेको त उहाँले त स्कुलमा पढेको त 4 क्लास मात्रै हो। उहाँ त 16-14 वर्षको उमेरमा चाहिँ नि बाबुआमालाई घुर्क्याएर फुर्क्याएर चकचक गरेर होइन त्यस्तो क्रियाकलाप गर्ने बेलाको किशोर अवस्थामा उहाँ चाहिँ त्यस्तो महान तपस्या गर्नुभएको छ। 10 महिनासम्म निश्चल निराहार निर्जल एउटै चाहिँ के भन्छ पिपलको बोटमा बस्नु भएको छ। उहाँको चाहिँ 10 महिना पुरा भइसकेपछि सरस्वती साल चाहिँ माघ 5 गतेको दिन अग्नि प्रज्वलित भएको छ उहाँको शरीरमा, जलजली 34 मिनटसम्म। उहाँको सारा चाहिँ वस्त्र जलेर खरानी भयो, वरिपरिको चाहिँ झार जङ्गल चाहिँ कालै भयो, झऱ्यो र उहाँको कपाल र उहाँको छालालाई केही पनि भएन। उहाँले त्यति बेला वचन गर्नुभएको छ, 2000 वर्ष अगाडि पनि म तपस्वीको रूपमा थिएँ, नेपाल र तिब्बतको बिचमा द्वन्द्व थियो, अनि त्यो चाहिँ विरोधी त्यो द्वन्द्वमा सहभागीहरूले गुरुको चाहिँ के भने शरीर नष्ट गर्यो। फेरि मैले त्यो उद्देश्य प्राप्ति गर्नुको लागि फेरि मैले जङ्गली
यसरी तपस्वी बसिरहेको मान्छे अनि बन्दुक पेस्तोल बोकेर हिँड्नेको कुरा नि बेला बेला मिडियामा आयो नि अघिल्लो समयमा।
कसले बन्दुक पेस्तोल दियो? बिना चाहिँ यहाँ चाहिँ बन्दुक र पेस्तोल बनाउने कारखाना पनि छैन, राख्ने अधिकार र लाइसेन्स पनि छैन, र त्यसको आवश्यकता गुरुलाई छैन। मानव निर्मित हात हतियारले उहाँलाई भेट्ने पनि होइन। किन त्यो मनुष्यले त्यो माटो ढुङ्गाले बनाएको चिज के को जरुरी छ? जसले ब्रह्माण्डको सृष्टि गर्यो, जसले सारा चाहिँ मनुष्यको आत्मा सृष्टि गरेको छ, पशु पन्छीको आत्मा सृष्टि गरेको छ, त्यस्तो गुरुलाई किन चाहिन्छ बन्दुक, किन चाहिन्छ भाला तरवार, किन चाहिन्छ पेस्तोल? यो अनावश्यक चाहिँ नि यो भ्रम फैलाएर कसको लागि किन यो भ्रम फैलाउँदैछ थाहा छैन। तर यसले नेपालको शान्ति भङ्ग हुन्छ, जाति जाति बिचको सद्भावना खलबलिन्छ, धर्म धर्म बिचको चाहिँ के भने सद्भावना खलबलिन्छ, होइन? त हाम्रो राष्ट्रमा जन्मिएको गुरु राष्ट्र यहीँ नेपालको नेपाली भूमिमा नेपाली जङ्गलमा चाहिँ ज्ञान महान तपस्या गरेर ज्ञान प्राप्त गरेर बोधि मार्ग दर्शन र मैत्री धर्म चाहिँ विश्वव्यापी अहिले प्रचार भइराखेको बेलामा र यो एकदम यसरी मौलाएर जाँदै गरेको धर्मलाई रोक्न र मेट्नको लागि यो जुन किसिमको दुष्प्रयासहरू भएको छ, होइन? त यो कुराहरूलाई चाहिँ सरकारले पनि गम्भीरताका साथ बुझेको छ, आम नागरिकले पनि बुझ्नुपर्दछ।
यो विषय जसरी आनीहरू हराएको अनि अब यो हिंसामा परेको कुरा बाहिर आएपछि पत्रकार सम्मेलन पनि भयो। पत्रकार सम्मेलन पश्चात तपाईँहरूले एउटा कार्यक्रममा प्रेम दोर्जे लामालाई चाहिँ रामबहादुर बम्जन गुरुलाई विष खुवाउन पठाएको भनेर पनि अभिव्यक्ति दिनुभएको थियो, त्यो बारेमा अलिकति बताइदिनु।
त्यो चाहिँ त्यही मान्छेहरूले के भनेछ भनेदेखि अब त्यो त्यति बेला चाहिँ जसले म त्यहाँ चाहिँ प्रेम दोर्जे लामाले पठाएको भन्यो उनीहरूले उनीहरूको बयानमा, र उनीहरू चाहिँ त्यहाँ आएर खाना पकाउने, तरकारी काट्ने, होइन, सरसफाइ गर्ने यस्तो स्वयंसेवक त एउटा धार्मिक स्थलमा त आउने जाने गरिरहन्छ नि। कसैले चाहिँ अब अन्नदान गर्न आउँछ, कसैले पानी दान गर्न आउँछ, कसैले श्रमदान गर्न आउँछ। श्रमदान गर्न आएका थिए उनीहरूले चाहिँ नि त्यो त्यहाँ घोडा मार्ने कामहरू भयो, के भने कुकुर मार्ने कामहरू भयो, बाख्रा मार्ने काम भयो, ती सबै कुरा भएपछि किन त्यस्तो भएको भनेर खोज तलास गर्दाखेरि उनीहरूले चाहिँ के भन्दाखेरि त्यस्तो खालको हामीलाई चाहिँ हामी विवाहित हो र यो प्रेम दोर्जे लामाले हामीलाई पठाएर आएको, माफी पाऊँ भनेर गए।
ठिक छ, अब यो विषयमा पनि पछि अनुसन्धान होला। अब सिआइबीको टोलीले पनि सिन्धुपाल्चोकमा अनुसन्धान गरिरहेको छ। अब यो विषय चाहिँ कसरी अगाडि बढ्छ, कसरी टुङ्गो लाग्छ, के भन्नुहुन्छ तपाईँ?
होइन,
सरकारले के गर्नुपर्छ यो विषयमा?
सरकारलाई त हामीले बारम्बार भनिरहेको छौँ, निष्पक्ष जाँचबुझ गर्नुहोस्, सत्य तथ्य पुरा साथ सतो गरेर त हामी आफै गएर उहाँ चाहिँ नि सबै आश्रमहरू देखाएको छौँ।
तपाईँहरूको साथ र सहयोग रहन्छ?
कुकुर लगेर डुलाउने काम भएको छ, खोज तलास गर्ने काम भएको छ। अब त्यहाँ केही भेटाएको छैन। त्यत्रो खाडल खन्दाखेरि केही भेटा नुनको अनि ए बाबा मट्टी तेल त बाबा त्यत्रो चाहिँ नि के भनेदेखि गोल पोल्ने ठाउँमा अनि मट्टीतेल जर्केनमा लाँदैन मान्छेले, पानीको जर्केन लान्छ, मट्टीतेलको जर्केन लान्छ।
केही नभेटाएको भन्दा नुनको खोल भेट्यो, त्यहाँ मट्टीतेलको भाँडोहरू पनि भेटिएको छ।
त्यो त सामुदायिक वनमा दसौँ बिसौँ ठाउँमा गोल पोल्ने ठाउँ छ, त्यहाँ त कोइला कति छ कति छ, जो गएर हेरे पनि हुन्छ। अब त्यहाँ मान्छेले के गर्छ किसानले, जब मकै पाकिसकेपछि ढोड त कहीँ फ्याँक्नु पर्यो, अनि त ढोड फ्याँकेको ठाउँमा उहाँले आगो लगाउनुहुन्छ। अब त्यस्तो आगो लगाएकोहरू त्यो प्राइम टिभीको त्यो भाइले अब होइन त्यो भाइले हाम्रो के अरे श्याम पुरा सैनीजीले त कुरा त उल्टा पो गर्नुभएछ। अब यहाँ चाहिँ नि शङ्का उत्पन्न हुन्छ के भनेदेखि के को गेडा भेट्यो भने चिलाउनेको गेडा पनि भेट्यो, गेडा भेटियो, नुनको चाहिँ नि पनि भेटा, उहाँले नुनको पोका देखाए पनि होइन, नुनको थैलो भेटेको पनि होइन। अब त्यस्तो नुनको थैलो भेट्थ्यो भनेदेखि र त्यो चाहिँ जमिनभित्र भएको भए गैँतीले फरुवाले खन्दा होइन, झम्पलले खन्दा अन्त त्यो त च्यातिनुपर्छ नि त नुनको थैलो, त कसरी खलक खलक मान्छेले मात्रै खोलेको जस्तो गरेर निकाल्यो? यही रहस्यमय छ नि त। फेरि नौवटा चाहिँ नि नुनको त्यो चाहिँ नि पकेटमा जुन कालो कालो माटोहरू भित्र हालेर ल्याएको छ त्यो लोकल माटोसँग मिल्दै मिल्दैन। भोलि चाहिँ नि त्यस्तो षड्यन्त्र गर्न थाल्यो भनेदेखि त बाबा यहाँ आज यत्रोको चाहिँ के भने विज्ञानको युगमा लोकल माटो चाहिँ थरी थरीको छ, 10 ठाउँको चाहिँ लोकल माटोहरू ल्याएर डिएनए टेस्ट गर्दाखेरि भइहाल्छ। हड्डी खुड्डी छ भनेर खालि बनी बनाएको राखेर भनेर त्यो जनावरको हड्डी खुड्डी राखेर पनि यो प्रमाणित हुने कुरा भएन। अब मान्छेकै हड्डी पनि के भनेदेखि कहाँ कहाँको ल्याएर राखिहाल्यो भने डिएनए टेस्ट हुँदैन, त्यति सजिलो छ। आरोप लगाएर मात्रै त भएन, तर अहिलेसम्म प्रहरीको अनुसन्धानमा केही फेला परेको छैन र प्रहरीले मुचुल्का बनाएर हाम्रो के भनेदेखि त्यो आश्रमको मान्छेलाई पनि सही गराएको छ, गाउँ विकास समिति गाउँपालिकाको प्रतिनिधिलाई पनि राखेर सरजमिन मुचुल्का बनाएको छ। त्यहाँ त कुनै चिज भेटेको भन्ने कुरो त छैन। अनि खालि पत्रकारले मात्रै भेट्छ।
अनि यो प्रहरीको अनुसन्धानले चाहिँ नभेट्ने, त्यस्तो सरकारले लगानी गरेर एक्सपर्ट छ, उहाँहरू व्यावसायिक हुनुहुन्छ, पुरा यो चाहिँ अनुसन्धानको लागि चाहिँ धेरै लगानी गरेर धेरै ट्यालेन्ट अफिसरहरू छानेर सरकारले तालिम दिएको छ। अनि तालिम प्राप्त कुकुरहरू छ, कुकुरले थाहा नपाउने, अनि त्यो तालिम प्राप्त अफिसरले थाहा नपाउने, यत्रो यन्त्रले थाहा नपाउने, अनि पत्रकारको चाहिँ छालाको आँखाले चाहिँ सबै देख्यो, चिलाउनेको गेडा पनि देख्ने, उता के अरे नुनको पोका पनि देख्ने, अनि भ्रमित कुराहरू ल्याएर हजुर
पत्रकारहरू चाहिँ लागि परे भन्ने तपाईँको मनसाय? पत्रकारहरू चाहिँ हात धोएर लागि परे भन्ने तपाईँको मनसाय?
होइन, सबै पत्रकार कहाँ छ र केही पत्रकार, मैले त्यही चाहिँ प्राइमकै भनेको हो, सँगै गएको कुरा किन न्युज बिगारेको, किन ट्विस्ट गरेको भनेको अचम्म लाग्यो। फेरि अहिले मैले ऋषिजीलाई भने तपाईँले त के हो यस्तो के भने तपाईँको प्राइमले त सत्य तथ्य त होइन, त्यहाँ त झुटमुट पो बटुले ल्यायो त। त्यो त्यति बेला जो जोसँग चाहिँ उहाँले इन्टरभ्यू लिनुभएको छ त्यो इन्टरभ्यू दिएकै छैन लोकल मान्छेको। त्यहाँ चाहिँ लक्ष्मण थापा त्यो खेतको सतिया, त्यो बुढो मान्छे 60 वर्षको बुढो मान्छे, म यहीँ जन्मेको, यहीँ चाहिँ मेरो दाँत फुक्लिसक्यो, म यो मेरो खेत यहाँदेखि यता हो, यस्तो चिज थिँदै छैन, छँदै छैन, यो खालि के भने अभियोग मात्रै भनेर बोल्नु भएको थियो। त्यहाँ चाहिँ छोरी मान्छेहरू, बुढी मान्छेहरू बोलेको थियो, त्यो देखाउँदै देखाउनु भएन। अनि त्यहाँको चाहिँ के भने लोकल मान्छेहरू त 5-7 जनाले बोलेको थियो कि, त त्यहाँ देखाउनु छैन। अनि त्यो चाहिँ एकातिर प्रहरीले खनेर छोडेको खाडल, केही नभेटाएको खाडल एका देखाइयो, त्यो देखाएकोमा पनि त्यहाँ भनेको छ 4.5 फुटभित्र चाहिँ यसरी प्लास्टिकको थैलो भेटाएको भन्ने कुरा आयो नि त भ्रम। अनि त्यो चाहिँ 1.5 फुट खनिसकेपछि रकी एरिया छ, अनि त्यो चाहिँ ढुङ्गै ढुङ्गा काटेर निकालेर त्यो ढुङ्गाभित्र चेप्टिएर कसरी बसेको थियो होला, त्यो के भनेदेखि प्लास्टिकको थैलो, त्यो प्लास्टिकको थैलो त के भनेदेखि जसले सुदाकी गर्यो त्यो प्रहरी सुइँ गएको छ नि त त्यहाँ त, दायाँ बायाँ यता उता खोज न तलास नगरिकन 5 रोपनी जग्गाको बिचमा एउटा गरामा गएर भक्का भक् खन्नु सुरु गरेको छ। अनि खन्ने बित्तिकै यो भेट्यो त्यो भेट्यो भनेर यसो देखाएको छ। भनेपछि त यो त राम्रो भएन नि त। कसले त्यो जसले सुराकी गर्यो त्यो मान्छेले, त्यो जसले षड्यन्त्र गर्दैछ षड्यन्त्रकारीले त्यस्तो खालको प्रहरीलाई पनि भ्रममा पार्न सक्छ, प्रहरीलाई पनि त्यसरी के भनेदेखि नराम्रो दिएर चाहिँ दुःख दिनु सक्छ होइन।
यो विवाद अब कहिले निष्कर्षमा पुग्छ त?
त्यसो भएको हुनाले यी सबै कुरा कहिलेसम्ममा हुन्छ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि त यो त मेरो कुरा होइन, यो त बोधिसम्म धर्मसङ्घको कुरा होइन। प्रहरीले जिम्मेदारीपूर्वक सतर्कतापूर्वक संवेदनशील भएर अनुसन्धान गरिरहेको छ, अनुसन्धान गर्न दिउँ न,
अनुसन्धानमा तपाईँहरूको साथ सहयोग एकदमै छ।
पुरा साथ सहयोग बाबा। हामी त त्यो चाहिँ नि जसको मान्छे हराएको छ सबै लागेर खोजौँ भनेर आह्वान गरेका छौँ त पत्रकार सम्मेलन।
खोजीको लागि तपाईँले पहल चाहिँ गर्नु भएन?
अब यति बेला हामीले खोज्यो भने फेरि अर्को बेपत्ता पार्यो भन्ला, हामी त विपक्ष भयौँ नि त, कसरी खोज्नु, कता खोज्नु जानु? यसले गर्दाखेरि हामी त आह्वान गरेको गरेकै छौँ, जहाँ भेटिएला उहाँलाई जिम्मा लगाउनुहोस्। कुनै ठाउँको गुम्बामा लगेर राखेको छ भने पनि खोज तलास गरेर ल्याइदिनुहोस्, कुनै मान्छेले लुकाएको छ भने पनि खोजमेल गरेर बाहिर निकालिदिनुहोस्। बाबा यसरी नलुकाउनुहोस्, कसैलाई बदनाम गर्नुको लागि मान्छे नै लुकाउने काम नगर्नुहोस् भन्दैछौँ नि त हामीले। कसैले लुकाएको भए फेरि कसैले तोकेको छैन फेरि मैले, तर यस्तो पनि त हुनसक्छ, नभए चार चारजना मान्छे कसरी बेपत्ता हुन्छ भनेको। यो
ठिक छ, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ तपाईँले धेरै भनिसक्नुभयो बोधि श्रवण धर्मसङ्घको विषय। यो बोधि श्रवण धर्मसङ्घ कसरी नाम रहन गयो,
बोधि भनेको ज्ञान, श्रवण भनेको श्र भनेको प्रकृति, ओन भनेको परमात्मा। प्रकृति र परमात्मालाई छुटाएर हेर्नु मिल्दैन भनेर। अब बोधि भनेको चाहिँ स्वयं गुरुले तपस्या गरेर ज्ञान प्राप्त गरेको ज्ञान हो नि त बोधि। अनि धर्मसङ्घ भनेको चाहिँ के हो भन्दाखेरि लोक लोक उत्तरको परमात्मा गुरुहरूको सङ्घ छ, त्यो सङ्घको सदस्य हाम्रो सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरु पनि हो। त्यसैले बोधि श्रवण धर्मसङ्घ भनेर नाम यसरी नामाकरण भएको।
अब कसरी अगाडि बढ्छ आगामी दिनमा यो सङ्घ?
आगामी दिनमा हामी चाहिँ यो चाहिँ नेपालको राष्ट्रिय धर्मलाई चाहिँ विश्वव्यापीकरण गर्ने र विश्वमा स्थापित गरेर यो के भने मैतीमय बनाउने र यो चाहिँ जातपात वर्ण लिङ्ग धर्मभेदहरूलाई चाहिँ समाप्त पारेर एउटै मनुष्यको समाज बनाउने जुन गुरुको महान उद्देश्य छ, एउटै चाहिँ मैत्री संसार बनाउने, एउटै चाहिँ सत्ययुगको स्थापना गरेर स्वर्गमय बनाउने, सुकुमती भवन जस्तो बनाउने जुन गुरुको महान उद्देश्य छ, त्यो उद्देश्य प्राप्तिको लागि हामी आफ्नो ज्ञान बुताले भ्याएसम्मको हामी पनि भूमिका गर्नेछौँ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि मैती धन्यवाद।
हाम्रो चाहिँ वास्तविक कुरा बाहिर तपाईँको माध्यमबाट, तपाईँको सञ्चार माध्यमबाट आम जनताले थाहा पाउन् होइन। साथै म एउटा अपिल गर्न चाहन्छु, हाम्रो भर्खरै चाहिँ सयौँ चाहिँ गुरुको चेलाहरू चाहिँ महा कठोर ध्यानमा बस्नुभएको छ। यो ध्यानमा बसेको गुरुहरूको चाहिँ अब यो के भने सम्पन्न हुँदैछ। यो माघ 3 गते, माघ 3 गते भव्य एउटा कार्यक्रम हुँदैछ, विश्व शान्ति महामैत्री पूजा। र त्यो सिन्धुलीमा सिन्धुली कमलामाई नगरपालिका वडा नम्बर 8 पैरेमा जहाँ मैत्री स्थल छ, धार्मिक स्थल छ, जहाँ गुरु निवास गर्नुहुन्छ, त्यसमा चाहिँ नि हजारौँ भक्त सङ्घहरू आउनुहुन्छ र त्यो पूजामा भाग लिनाले धेरै लाभ हुन्छ। गुरु वचन अनुसार 3 पुस्ता मरिसकेको आत्माहरू भड्केको छ भने त्यसले मोक्ष पाउने र 3 पुस्ता सन्ततिले सुख शान्ति समृद्धि पाउने आदि कुराहरू छन्, धेरै लाभको कुराहरू छ। त्यो पूजामा सहभागी हुनुको लागि सङ्घ, भक्त, अनुयायी, धर्मप्रेमी, सम्पूर्ण शुभचिन्तक, सर्वसाधारण आम जनसमुदायलाई आह्वान गर्न चाहन्छु। मैती, धन्यवाद।